कन्ट्री छ, 54वटामा दुईवटा कन्ट्री बाहेक 52वटा कन्ट्रीमा मिलादुन नबी सल्लल्लाहु अलैहि वसल्लमको दिनमा छुट्टी हुन्छ, पब्लिक होलिडे। को रहेछ त मेजोरिटी? सिर्फ दुईवटा ठाउँमा मात्रै यिनीहरू छन् कि कतार, साउदी अरेबिया। नत्र भने तपाईँ जानुहुन्छ अल्जेरिया जानुहोस्, तपाईँ मोरक्को जानुहोस्, इजिप्ट जानुहोस्, टर्की जानुहोस्, लेबनान जानुहोस्, सुडान जानुहोस्, सोमालिया जानुहोस्, जता इन्डिया, पाकिस्तान जानुहोस्, इन्डोनेसिया जानुहोस्, मलेसिया, जता ततै हामी जस्तै मुसलमानहरू छन् कि होइन।
नाइजेरिया, मोरक्को
र जुन शिर्कको कुरा आयो नि, हुजुर पाक सल्लल्लाहु अर्को हदिस शरीफ पनि भन्नुहुन्छ, सही इब्न हिब्बान। यो हदिस शरीफलाई यिनीहरूको मुहद्दिस आजम नासिरुद्दिन अल्बानी नाम सुन्नुभएको होला। नासिरुद्दिन अल्बानी यिनीहरू डाक्टर जाकिर नाइकले धेरै नाम लिन्छ कि, एकदम प्रेज गर्छ कि, उसले पनि यो हदिसलाई सही भनेछ। र के भन्छ, मलाई त्यो मान्छे देखेर डर लाग्छ, आकाश पल्सम फर्माउनुहुन्छ, मलाई त्यो मान्छे देखेर डर लाग्छ जसले चाहिँ कुरान पढ्नेछ र कुरानलाई पछि त्यसले व्यक्तिगत बनाउनेछ र व्यक्तिगत जस्तो सोच्नेछ र त्यसले पछि के गर्नेछ भने घरबाट बाहिर निस्किँदाखेरि सबै पढेको चिज जति फ्याँक्नेछ, यानि उसबाट अल्लाह तालाले इल्म लिइदिनेछ क्या। र उसले घरबाट बाहिर निस्किने बित्तिकै सब छिमेकीलाई शिर्क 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 भनेर फतवा हान्नेछ, उसले शिर्क भनेर एट्याक गर्नेछ। भनेपछि साहबले या रसुलुल्लाह, त्यो मान्छे गलत हुनेछ या जो माथि शिर्कको एट्याक गरिएको, एट्याक और एट्याकर भनेर सोध्नुपर्छ कि भन्दाखेरि एट्याकर भनेर हुजुर पाक भन्नु, जसले शिर्कको फतवा लगाउँछ त्यो मान्छे गलत हुनेछ भनेर हुजुर पाक फरमाउनुहुन्छ कि।
त्यो
एक्ज्याक्टली सेम मेन्टालिटी बोकेर हिँडेका छन् कि यिनीहरू। उम्मतको सबै मुसलमान 90 होइन 80% उम्मतलाई चाहिँ यिनीहरूले मुस्रिक जानिरहेछन् कि। होस गर्नु के साउदी अरेबियाको सबै खत्तम होइन, साउदी अरेबिया ठुलो ठुलो हामी जस्तो सुन्नीहरू छन्, ठुल्ठुलो उलमा दिन्छन्, हो त्यो गभर्मेन्ट यिनीहरूको हातमा छ, त्यही भएर बाहिर फ्ल्यास भएर आउन्न।
उलमाहरू छन् नि।
तपाईँले लास्ट 100 इयर।